को आयु सकियो र देवलोकबाट च्युत चित्त भई अविची नरकमा पर्न पुगे 500 सुब्रह्म देवताका एकपट्टिका अप्सरा। 500 अप्सराको साथमा आफ्नो आयु हेर्दा पनि 7 दिन छ। मृत्यु पश्चात चाहिँ अविचीमा पुग्न पर्छ। त्यो समयमा आत्तिँदै कालिँदै भगवानसँग आइपुग्छन्। हुन त अगाडि उनले सोध्न पर्ने देवलोकमा सम्पूर्णलाई सोधिसकेर आखिरीमा भगवानसँग आइपुग्छन्। भगवानसँग आएर भगवान मलाई बचाउनुहोस्, म अब मर्न नजिक भएँ, मलाई बचाउनुहोस्, मरेर म दुर्गतिमा गिर्ने भएको छु, भगवान बचाउनुहोस्। भगवानले मैले बचाउन सक्दिनँ, मैले बचाएर हुँदैन। योगीहरू नरक गिर्ने व्यक्तिलाई नगिर्नको लागि भगवानले बचाएर पनि हुँदैन। कसले बचाउन सक्छ त भन्दा धर्मले बचाउन सक्छ। भगवानले बचाएर हुँदैन, धर्मले बचाउन सक्छ। अनि कस्तो धर्मले बचाउँछ त भन्दा आफूले आचरण गरेको धर्मले मात्र बचाउँछ। कस्तो आचरण भएको धर्मले भन्दा यही बोझङ्ग धर्म आचरण गरिएको धर्मले बचाउँछ। नान्यत्र बोझ तपसा नान्यतेन्द्रिय संवरा नान्यत्र सब निसर्गा सोथिम पसामी पाणिनो। इन्द्रिय संवरा चक्षु श्रोत घान जिह्व काय मन गरिएका छ इन्द्रियलाई संवर राम्रो प्रकारको सुरक्षा छैन भनेदेखि सोथिम अविची नरकबाट बच्ने, चार अपायबाट बच्ने, सुख शान्तिमा पुग्ने अहम मैले नपसामी देख्दिन। दुःखबाट पार हुनको लागि इन्द्रिय संवर पनि हुनपर्छ। आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी छ इन्द्रियलाई सुरक्षा गर्नुपर्छ। आँखाबाट कुनै क्लेश हुने आरमणहरू हेर्नमा आसक्ति हुन हुँदैन, तानिन हुँदैन। आँखालाई पनि सुरक्षा गर्नुपर्छ। कानले पनि आफूमा क्लेश हुने शब्दहरू, क्लेश हुने विषयहरू, आफ्नो हित कल्याण नभइएका शब्दहरू सुन्न पनि हुँदैन। कानलाई पनि सुरक्षा गर्नुपर्छ। नाकमा पनि कुनै तृष्णा हुने वासन गन्धहरूतिर तानिन हुँदैन, आसक्ति हुन हुँदैन। नाकलाई पनि सुरक्षा गर्नुपर्छ। जिब्रोले पनि रसमा आसक्ति भएर तानिन हुँदैन, जिब्रोलाई सुरक्षा गर्नुपर्छ। कायबाट पनि स्पर्श धातु, फट्ब धातु, राम्रो राम्रो फट्बमा तानिन सक्छ, आसक्ति हुन्छ। त्यसकारणले कायलाई पनि नतानिन, आसक्ति नहुनको लागि सुरक्षा गर्नुपर्छ। मन पनि छोडिदिएको मन कामगुणतिरै धेरै बग्न सक्छ। पापमै रमाउने मनलाई पापमा रमाउन दिन हुँदैन, सुरक्षा गर्नुपर्छ। इन्द्रियलाई सुरक्षा गरेर बोझङ्ग धर्मलाई आचरण गर्नुपर्छ। नान्यत्र बोझ तपसा नान्यतेन्द्रिय संवराम नान्यत्र सब निसर्गा सोथिम पसामी पाणिनो। इन्द्रिय संवरा, इन्द्रिय संवरलाई अन्यत्र छोडेर सोथिम शान्ति सुख प्राप्त हुनको लागि अहम मैले पाणिनो प्राणीहरूको लागि नपसामी देख्दिन। बोझ तपसा सात प्रकारका बोझङ्ग धर्महरूलाई तप आचरण नगरिकन भावना नगरिकन पाणिनो सम्पूर्ण प्राणीहरूलाई सोथिम शान्ति सुख प्राप्त हुनको लागि नपसामी देख्दिन। शान्ति सुख प्राप्तिको लागि, निर्वाण सुख प्राप्तिको लागि सर्वप्रथम इन्द्रिय सुरक्षा हुनपर्छ। इन्द्रियले जताभावी डोरातिर नगइकन इन्द्रियलाई सुरक्षा राख्नुपर्छ नम्बर 1 मा। दुईमा बोझङ्ग धर्म आचरण गर्नुपर्छ। इन्द्रिय पनि सुरक्षा छ, बोझङ्ग धर्म पनि आचरण भएको छ भने ती प्राणीहरू दुःखबाट मुक्ति हुन्छन्। सुब्रह्म देवतालाई यो देशना गरिदिँदाखेरि त्यति बेलै श्रोतपन्न ज्ञान देवता सहित 500 अप्सराले ज्ञान पाउँछन् र 4 अपायको ढोका बन्द गर्छन्। अहिले बोझङ्ग धर्म परित्राण पाली बोझङ्ग सूत्रमा पनि आउँछ। संयुक्त पाली कश्यप संयुक्तमा पनि आउँछ। समाजुपेख बोझङ्ग सत्यते समदशिनो। अहिले बोझङ्गमा विरिय पीति पसद्धि बोझङ्ग च तथा परे। बोझङ्ग धर्म आचरण गर्ने योगीहरूमा विरिय भन्ने सम्मावायमलाई बारम्बार भावना गर्नुपर्छ। काय उरिय चित्त उरिय, काय उरिय थपक्क सोझोपनाले बसेर चाहिँ कायले पनि उरिय लगाएर चित्तमा पनि यो मनलाई कतै जान दिन्न भनेर श्वास प्रश्वासमै चढाइदिइराख्ने उरिय हुनुपर्छ। अनि जो यो श्वास प्रश्वास श्वास प्रश्वास गर्दाखेरि निस्केको श्वास भित्र पसेको श्वासमा मनलाई एकाग्रता हुनको लागि, त्यहाँबाट मन कतै नजानको लागि वीर्यले बार बार नाकको टुप्पामा अर श्वास प्रश्वास ठोकिएको ठाउँमा चढाइदिइराख्नुपर्छ। हुन त यो मन नदाइएको गोरु जस्तो, कहिले नाके डोरी नलगाएको गोरु जस्तो, नाक नछेडिएको गोरु जस्तो, जब उमेरले मत्त भइएको गोरु सम्हाल्न कठिन भएको हुन्छ, कुनै काम अराउन पनि कठिन भएको हुन्छ, दुःख हुन्छ, नाके डोरी छैन भने त्यो गोरुलाई काम अराउन पर्यो, काम लगाउन पर्यो भने पहिले सुरुकै नाक छेड्न पर्छ। नाक छेडेर नाके डोरी लगाएपछि बल्ल त्यसलाई काम अराउन सकिन्छ। त्यस्तै तपाईँ हाम्रो यो मन पनि नदाइएको गोरु जस्तो हो। यो मनलाई काम लगाउन पर्यो भने पहिले सुरु नाकको टुप्पामै पुर्याउनु पर्छ।
श्वास बाहिर निस्किन्छ, निस्केको श्वासलाई जान्दिनु। भित्र पस्छ, भित्रको श्वासलाई, भित्र पसेको श्वासलाई जान्दिनु। निस्किँदा पनि जान्नु, भित्र पस्दा पनि जान्नु। यसरी जानेको के हो त भन्दा डोरी लगाएको, नाके डोरी, नाके रसी लगायो। जब नाके डोरी लगाएपछि सुरुकमा नाके डोरी लगाउँदाखेरि त्यो गोरुको नाकमा झुन्डिराखेको रसीले गर्दा अप्ठ्यारो हुन्छ बस्न, अप्ठ्यारो हुन्छ, उफ्रेर यताउति दगुर्न खोज्छ। त्यस्तै तपाई हाम्रो मन पनि श्वास प्रश्वासमा लगाउँदाखेरि सुरुकमा अप्ठ्यारो हुन्छ, बानी परेको छैन भने। अप्ठ्यारो भइएको यो मन यताउति दगुर्न खोज्छ, चारपट्टि दगुर्न खोज्छ। अनि त्यो गोरुलाई दगुर्न खोज्ने गोरुलाई दाउन पर्यो। दाउन पर्दा पहिले सुरु त्यो नाके डोरीमा धेरै झिम्मेको बनाउन पर्यो, दगुर्न दिएर भएन। के गर्ने त भन्दा खाँबामा बाँधिदिनु पर्यो, लामो रसीले खाँबामा बाँधिदिनु पर्यो। खाँबामा बाँध्दा यता तन्किन्छ, उता बाँधाइ खाएकोले गर्दाखेरि नाक दुख्छ र धेरै तन्किन सक्दैन। यता तन्किन्छ, उता तन्किन्छ, तन्किँदा तन्किँदै त्यहीँ फनफनी घुम्न थाल्छ। त्यस्तै योगीहरूलाई पनि श्वास प्रश्वासको खाँबोमा सतीको डोरी लगाएर बाँधिदिनुपर्छ यो मनलाई। नदाइएको जस्तो गोरु जस्तो भएको यो मनलाई श्वास प्रश्वासको खाँबामा सतीको डोरी लगाएर बाँधिदिनुपर्छ। बाँध्दाखेरि अभ्यास नहुन्जेल वा सती वरिय नछिप्पिउन्जेल त त्यो मन उफ्रिन्छ, यता तन्किन्छ उता तन्किन्छ। तन्केको बेलामा त्यो डोरी चुट्यायो यदि भने त्यो गोरु भाग्छ। किन भन्दा हो, नाकमा डोरी लगाएर एक त अप्ठ्यारो भइरहेको, चुट्टाउन पायो भने दगुर्छ। त्यस्तै जस्तो यो मनले पनि यता तन्किन्छ उता तान्छ, सतीको डोरी चुटाउन पायो भने भाग्छ यो मन। कहाँसम्म पुग्छ भन्दा हो, संसारै जाल्छ। एकछिनमै दोकान पनि पुग्छ, एकछिनमै घर पनि पुग्छ, एकछिनमै युरोप पनि पुग्छ, एकछिनमै ब्याङ्कक पनि पुग्छ, एकछिनमै बर्मा पनि पुग्छ। मनलाई जानलाई साथी चाहिँदैन। अरू बेलामा यो शरीर यताउता कतै जान पर्दा साथी चाहिन्छ भने मनलाई जानको लागि साथी चाहिँदैन। दुरङ्गमम एकचरम अशरीरम गुहाशयम ये चित्ते संयमे सन्तो मोक्षन्ति मारबन्धना। दुरङ्गमम दूर दूर पनि जाने भएको यो मन, एक चरम कोही साथी नलिकन एक्लै एक्लै पनि जाने भएको यो मन, अशरीरम सिँगै यो शरीरलाई नलिकन एक्लै अछट्टै छुटेर जाने भएको यो मन, गुहाशयम गुफा रूपी भएका दुई प्रकारका नाकका प्वालमा सती सती पठानले त्यो मनलाई त्यही नै बाँधेर संयमे सन्तो दमन गर्न सक्यो, दमन गरेर राख्यो भनेदेखि मार बन्धना घरिघरि जन्मिँदै घरिघरि मर्दै घरिघरि जन्मिँदै घरिघरि मर्दै भएको मारदेवको यो बन्धनबाट मोक्षन्ति छुटकारा हुन सक्छन्।
यो मन दूरङ्गमम, दूर दूर पनि जान्छ, जहाँ पनि पुग्छ। दूर दूर जानलाई डराउँदैन यो मन। एक चरम एक्लै जान्छ, कोही साथी खोज्दैन हिँड्नको लागि। अशरीरम, कुनै देखिने रूपमा कुनै शरीर आकार केही पनि छैन, आफै मन परी गइरहेको छ। हो यसरी मन परी गइराख्ने यो मन, दूर दूर जाने यो मनलाई गुहा स्वयं गुफा रूपी भइएका दुईटा नाकका प्वालबाट, अहिले नाकका प्वालको गुफामा यो मनलाई राखेर संयमे सन्तो दमन गर्न सकियो वा यसलाई दाउन सकियो भने, यो मन राम्रो गरी दाइयो भनेदेखि मुखन्ती मार बन्धना, मार बन्धना मारदेवको यो बन्धनबाट मुखन्ती छुटकारा पाउन सक्छन्, छुटकारा पाउँछन्, मारदेवको बन्धनबाट छुटकारा पाउँछन्। त्यसकारणले योगीहरू हो, श्वास बाहिर निस्किँदा पनि त्यसलाई जानिदिनुहोस्, सास भित्र पस्दा पनि जानिदिनुहोस्। सास बाहिर निस्किन्छ, सास भित्र पस्छ, बाहिर निस्किन्छ, भित्र पस्छ। योगीहरूले निस्क्यो, निस्केको सासलाई जानिदिनुहोस्, भित्र पस्यो, भित्र पसेको सासलाई पनि जानिदिनुहोस्। यसरी मनलाई दमन गर्न सकियो भने मार बन्धना, मृत्युराजको यो बन्धनबाट मुखन्ती छुटकारा हुन सकिन्छ, छुटकारा भइन्छ। अहिले यो काँचो गोरु जस्तो, नदाइएको गोरु जस्तो भएको मनलाई श्वास प्रश्वासको खाँबामा सतीको डोरी लगाएर बाँधिदिनुहोस्। यसरी बाँध्दाखेरि त्यो गोरु यता तन्किन्छ, उता तन्किन्छ, यता फटफटिन्छ, उता फटफटिन्छ, तन्किँदा तन्किँदै त्यो खाँबाको वरिपरि घुम्छ। एक फन्को घुम्दाखेरि त्यो बाँधेको रसी खाँबामा एक फन्को बेरिन्छ, फेरि दोस्रो फन्को घुम्छ, त्यो रसी दोस्रो फन्को त्यही खाँबामा बेरिन्छ। खाँबामा एक फन्को रसी बेरिँदाखेरि, एक फन्को रसी बेरिँदाखेरि बेरिए जति रसी त्यो गोरुको लागि छोटो भयो, रुवाको रसी। फेरि अर्को फन्को बेरिँदाखेरि त्यो रसी झन छोटो हुँदै गयो। जति रसी बेरिँदै जान्छ उति छोटिँदै जान्छ। जब यसरी भए जति सबै बेरियो भनेदेखि त्यो गोरुलाई फनफनी घुम्न पनि अब हरायो। अनि घुम्न नसक्ने भएपछि आखिरी त्यो गोरु गल्छ, थाक्छ, हैरान पर्छ र त्यही खाँबामा थपक्क बस्छ। त्यस्तै योगीहरूले पनि यो मन जताभावी जानलाई बल गर्छ, जताभावी सोच्छ, जताभावीको आरमण लिन्छ, तर योगीहरूले सतीले त्यसलाई फेरि श्वास प्रश्वासमै बाँधिदिनुपर्छ। ऊ जति बाहिर जान बल गर्छ उति आफूले पनि बल गरेर सतीपठानमै रहनुपर्छ। एकछिन बल गर्छ, एकछिन बल गर्छ, एकछिन बल गर्छ, आखिरी बल गर्दा गर्दा हैरान पर्छ र थपक्क श्वास प्रश्वासमा कतै नगइकन त्यहीँ चानु मानु लाएर बस्छ। हो त्यो बल गर्ने योगीहरूले केले बल गर्ने त? त्यो मनलाई जान नदिनको लागि कसरी गर्ने भन्दा नम्बर 1 वीर्यलाई भावना गर्नु।
नम्बर 1, वीर्यलाई भावना गर्नु। मनको वीर्य तेजिलो बनाएर हेरिएको छ, फेरि तेजिलो बनाएर हेरौँ। जति तेजिलो बनाउँदै गयो, जति हेर्दै गयो, जति हेर्दै गयो, वीर्य जति बढाउँदै गयो उति वीर्य तेज हुँदै आउँछ, उति राम्रो हुँदै आउँछ। राम्रो हुँदै आयो, अभ्यास हुँदै आयो भने आफसे आफ अटो वीर्य भएर आउँछ। अनि वीर्यको साथमा दोस्रो के चाहिन्छ त भन्दा सती। भगवानले वीर्य सम्बोझङ्गोपि भाविता बहुलीकता, वीर्य भन्ने धर्म सम्बोझङ्गो बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। तम त्यस प्रकारको बोधि ज्ञान प्राप्त हुने अङ्ग भएको वीर्यलाई बहुलीकता आफ्नो खण्डमा श्वास प्रश्वासमा नै बारम्बार भाविता भावना गरिरहनु। वीर्यलाई बारम्बार भावना गर्दै गयो भने वीर्यको साथमा सती पनि भावना गर्दै जानुपर्छ। सती भन्ने होस, सती भन्ने होस। श्वास बाहिर निस्किन्छ त्यसमा होस राखिदिनु, त्यसलाई भनिन्छ सती। श्वास भित्र पस्छ त्यसलाई पनि होस गरिदिनु। बाहिर निस्किन्छ होस गर्नु, भित्र पस्छ श्वास त्यहाँ पनि होसले हेर्नु। श्वास प्रश्वास, श्वास प्रश्वास, बाहिर भित्र भइरहेको यो सासमा निस्कियो निस्किएको बेलामा पनि होसले हेरिदिनु। भित्र पस्यो, भित्र पसेको समयमा पनि होसले हेरिदिनु। बाहिर निस्किँदा पनि होस गर्नु, भित्र पस्दा पनि होस गर्नु। हो, यो होसलाई पनि बारम्बार भावना गर्नुपर्छ। होसलाई पनि बारम्बार भावना गर्नुपर्छ। सती सम्बोझङ्गोपि भाविता बहुलीकता। सती भन्ने होस यो पनि सम्बोझङ्गो बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। बोधि ज्ञान प्राप्त हुने भनेको बोधि ज्ञान भन्नाले चार आर्य सत्यलाई देखेको ज्ञानलाई बोधि ज्ञान भनिन्छ। चार आर्य सत्यलाई जानेको ज्ञानलाई बोधि ज्ञान भनिन्छ। हो, यो चार आर्य सत्य जान्ने ज्ञान हुनको लागि होस पनि एक अङ्ग हो। त्यही भएर भगवानले अष्टाङ्गिक मार्ग भन्नुभएको नै, 8 अङ्ग भइएको मार्ग भन्नुभएको। अहिले यो बोधि ज्ञान प्राप्त हुने अङ्ग भइएको मार्ग बोझङ्गमा बताउनु भएको। त्यसो हुँदा योगीहरू मन बाहिर नजाओस्, होस गर्नुहोस्, बार बार हेर्दै राख्नुहोस्, बार बार जान्दै राख्नुहोस्, मनलाई एक क्षणिक पनि बाहिर जान नदिकन। जब यसरी सती पनि तेज हुँदै आयो, जति होस गर्दै गयो उति होस बलियो हुँदै आउँछ, जति होस गर्दै आयो उति बलियो हुँदै आउँछ। होस गर्दा गर्दै त आखिरी अटो होस भएर आइरहेको हुन्छ, होस बस्दिएको हुन्छ। होस राख्दा राख्दै पछि त होस बसेको हुन्छ। होस भएर बसिरहेको छ भने होसले जस्तो विषय भए पनि शरीरमा जे स्वभाव बताए पनि जान्दछ। जब यसरी सतीलाई भावना गरेपछि समाधिलाई पनि भावना गर्नु। समाधि सम्बोझङ्गोपि भाविता बहुलीकता। समाधि पनि बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। समाधि पनि बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। बोधि ज्ञान प्राप्त हुने अङ्ग भइएको समाधिलाई पनि बहुलीकता बारम्बार भाविता भावना गर्नु। समाधिलाई पनि बारम्बार भावना गर्नु। समाधि भनेको एकाग्रता, जो श्वास प्रश्वासमा मन कतै नगइकन त्यसैमा एकाग्रता भइरहेकोलाई समाधि भनिन्छ। समाधि भएका योगीहरूले पनि समाधिलाई पनि बार बार भावना गर्दै रहनु, एकाग्रतालाई बार बार भावना गर्दै रहनु। समाधिलाई भावना गरेको भनेको नि एकाग्रता छ, फेरि एकाग्रता, फेरि एकाग्रता, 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 एकोहोरो एकाग्रता मात्रै भइरहेकोलाई भावना गरेको भनिन्छ। जब यसरी समाधिलाई भावना गर्दै गर्दै गएपछि चित्त एकाग्र भयो, एकाग्र धेरै समयसम्म एकाग्र हुँदै गयो भनेदेखि मन सङ्लो हुँदै आउँछ, मन पवित्र भएर आउँछ। कुनै त्यो बेलामा क्लेशहरू निवरण धर्म नमुचिएको पवित्र मन हुन्छ। सङ्लो मनमा के छ त भन्दा सङ्लो मनमा खुसीपना हुन्छ। सङ्लो मनमा खुसीपना हुन्छ। किन भन्दा सङ्लो मन भयो भनेपछि क्लेश छैन, क्लेश नभएपछि मन हलुङ्गो जस्तो हुन्छ, नरम बनाएको हलुङ्गो भएको हुन्छ। हो त्यो समाधि भएको एकाग्रता भएको व्यक्तिमा त्यो मन हलुङ्गो भएकाले गर्दा भित्रबाट गति खुसी जस्तो हुन्छ। किन भन्दा त्यो बेलामा काय पनि सुख छ, चित्त पनि सुख छ, एकाग्रतामा छ। एकाग्रताले पवित्र भएको छ, पवित्रले गर्दा भित्रबाट गति खुसी जस्तो बनाएर ल्याउँछ। हो त्यो खुसीलाई भनिन्छ पालीले प्रीति भनेर। प्रीति, प्रीति भनेको गदगदी खुसी भएकोलाई भनेको हो। त्यो खुसी भइराख्ने प्रीतिलाई पनि बारम्बार भावना गर्नु। प्रीति सम्बोझङ्गोपि भाविता बहुलीकता। प्रीति भन्ने पनि यो पनि बोझङ्ग धर्म हो, बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। समाधि पनि बोझङ्ग धर्म हो, बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। त्यही भएर योगीहरू समाधि भएपछि प्रीतिलाई पनि बार बार भावना गर्नु। प्रीतिलाई गति भएको प्रीतिलाई बारम्बार भावना गर्दै जाँदा के हुन्छ त भन्दा चित्त झन्भन्दा झन् झन्भन्दा झन् हलुङ्गो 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 भएर आउँछ।
काय पनि हलुङ्ग भएर आउँछ, काय पनि हलुङ्ग, चित्त पनि हलुङ्ग। अनि योगीहरूलाई बसेको पो छु के त, भुइँसँग छोइएको छ कि छैन भने जस्तो पनि प्रभाव पर्न सक्छ। योगीहरूलाई बसेको पनि थाहा नभए जस्तो, भुइँ छोइएको छ कि छैन। अनि बस्दा बस्दै योगीहरूलाई ए मेरा खुट्टा छन् कि त, खुट्टा पनि छन् कि छैनन्, अनि हात पनि छन् कि छैनन्। कतिपयलाई बस्दा बस्दै हात पनि हरायो, खुट्टा पनि हरायो जस्तो भएर ए मेरा हात छैनन् क्या हो भनेर उसरी हल्लाएर विचार गर्नेमा पनि पुग्छन्। दुख्ने पोल्ने छैन, आनन्द छ, हलुङ्गो भएकोले गर्दा काय नै हराए जस्तो पनि हुन्छ। त्यसलाई भनिन्छ पसद्धि। काय नै हराए जस्तो, काय छैन कि, श्वास प्रश्वास पनि पहिला फेर्दा जस्तो कडा हिसाबको होइन, खस्रो हिसाबको होइन, अहिले त झन्भन्दा झन् नरम नरम नरम, मसिनो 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 हुँदै गयो। धेरै मसिनो हुँदाखेरि सास त फेरेको छु के त भन्ने जस्तो पनि हुन्छ। धेरै मसिनो हुँदा सास पनि फेरेको छु कि छैन जस्तो पनि हुन सक्छ। चित्त पनि कतै गएको छैन, एकाग्रता गर्दा गर्दै चित्त पनि छैन कि जस्तो पनि हुन्छ। त्यो पसद्धि। पसद्धि सम्बोझङ्गोपि भाविता बहुलीकता। पसद्धि पनि बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। त्यसलाई पनि बारम्बार भावना गर्दै रहनु। अनि यसरी एकाग्रता राम्रो भएको बेलामा, त्यो बेलामा धम्म विचय सम्बोझङ्गो भनेर ज्ञान लगाउनु। एकाग्रता भयो भनेपछि ज्ञान लगाउनु। बुझित्वा सति संखातो धम्मान विचयो तथा। अहिले धम्म विचय सम्बोझङ्ग भनेको ज्ञानलाई भनेको। हेर्दै जानु, एकाग्रता भयो, मन पनि शान्ति, काय पनि शान्ति भएको बेलामा त्यतिखेर रूपमा भएको स्वभाव पनि बताउँछ, मनमा भएको स्वभाव पनि बताउँछ। रूपले रूपको स्वभाव, मनले मनको स्वभाव, त्यो बेलामा राम्रो प्रकारले ज्ञान लगाएर त्यसलाई राम्रो प्रकारले हेर्ने भने रूपका स्वभाव पनि देखिन्छ, मनका स्वभाव पनि देखिन्छ। जस्तै रूपका स्वभाव पृथ्वी, आप, तेज, वायु, यिनी चार धातुका स्वभावहरू देखिन्छन्। पृथ्वीको स्वभाव ध्यान बस्ने योगीहरूमा धेरै प्रष्ट के देखिन्छ भन्दाखेरि भारी स्वभाव देखिन्छ, भारी भयो। तर ज्ञान लगाइएन भने मेरो शरीर भारी भयो, मेरो शरीर भारी भयो, मेरा हात भारी भयो, मेरा खुट्टा भारी भए। हो यसरी भारीतिर भारी देख्दाखेरि म मेरो आउँछ। यदि त्यसमा धम्म विचय भन्ने ज्ञान तेजिलो हिसाबले लगाइएन भने उसले स्वभाव बताउँदाखेरि आफूले गलत लिन पुगिन्छ, गल्ती लिन पुग्दा गल्तीमा तानिन्छ, गल्तीमा तानिएर त्यही गल्तीमा तानिएर मिथ्या दृष्टि बन्छ। त्यसकारणले धम्म विचय सम्बोझङ्ग भन्ने यो पनि धेरै आवश्यक छ। धम्म विचय सम्बोझङ्गोपि भाविता बहुलीकता। भारी स्वभाव भयो, हात खुट्टा ज्यान टाउको भन्नेलाई मनन नगर्नुहोस्, त्यसलाई नलिनुहोस्, त्यो भारी स्वभाव भएकालाई जानिदिनुहोस्। भारी स्वभाव भूतम भूततो पश्यति, जस्तो भएको छ त्यस्तै स्वभावलाई हेर्नुहोस्, जस्तो भएको छ त्यस्तै स्वभावलाई जानिदिनुहोस्। भारी स्वभाव छ, भारी भएकालाई जानिदिनुहोस्। त्यो भारी भएभित्र त्यहीँबाट बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेको छ। ज्ञानले यो अनित्य हो, यो दुःख हो, यो अधीनमा छैन भनेर ज्ञानले राम्रो प्रकारले जानिदिनुहोस्। भारी पनि एउटै अचल भारी होइन, त्यो पनि क्षण क्षणमा बिग्रिरहेको छ, नयाँ नयाँ उत्पत्ति भइरहेको छ, बिग्रिरहेको छ, नयाँ नयाँ उत्पत्ति भइरहेको छ। योगीहरूले हात खुट्टा ज्यान टाउको भन्नेलाई मनन नगरिकन, त्यता ध्यान नदिकन जुन स्वभाव बताउँदैछ त्यही स्वभावलाई नै आफूले राम्रो प्रकारले म मेरो नबुझिकन अछट्टै भएर जानिदिनुपर्छ। मन बाहिर नजाओस्, होस गर्नुहोस्। कसैमा हल्का पृथ्वी प्रष्ट देखिन्छ, हल्का पृथ्वी हलुङ्गो हुन्छ, हलुङ्गो भएको पनि पृथ्वीको स्वभाव हो। शरीर हल्का भयो भने त्यही हल्का भित्र पनि बन्ने बिग्रिने भइरहेको छ। हल्का पनि नित्य होइन, त्यसभित्र पनि बन्ने बिग्रिने भइरहेको छ। त्यो बन्ने बिग्रिने भइरहेको हलुङ्गो स्वभावलाई पनि जानिदिनुहोस्। त्यही हलुङ्गो भित्र बन्ने बिग्रिने भइरहेकोलाई ध्यान दिएर ज्ञान लगाएर हेरेकोलाई नै, ज्ञानले त्यसलाई मनन गर्दै छानबिछान गर्दै हेरेकोलाई नै धम्म विचय सम्बोझङ्गो भनिन्छ। कोही बेलामा चिसो उत्पत्ति पनि हुन्छ, कोही बेलामा तातो उत्पत्ति हुन्छ। यो चिसो पनि तेजको स्वभाव हो, तातो पनि तेजको स्वभाव हो। चिसो भन्ने पनि अनित्य, चिसो भित्रै क्षणक्षणिक बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै भइरहेको छ। तातो स्वभाव पनि अनित्य, त्यो तातो स्वभाव भित्र पनि बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै भइरहेको छ। विपश्यना योगीहरूले बनाएर हेर्ने होइन, रोजेर हेर्ने होइन, खोजेर हेर्ने होइन।
जो देखिरहेको छ त्यसैलाई ज्ञानले राम्रो छानबिछान गर्दै हेर्नुपर्छ। कसैमा चरप्प समाते जस्तो हुन्छ, मुखामा आएर गालामा आएर केही टप्प टाँसेको छ कि भन्ने जस्तो पनि हुन्छ। कसैलाई चरप्प समातेर टप्प केही केही टालेर भारी झुन्ने जस्तो पनि हुन्छ। तर ती भारी झुन्ने काममा पनि योगीहरूले राम्रो प्रकारले ज्ञान लगाएर ज्ञानले त्यसलाई छानबिछान गर्दै त्यहाँभित्रको अनित्य दुःख अनात्मालाई राम्रो गरी जान्ने गरी हेर्नुहोस्। हो, यसरी ज्ञान लगाएर ज्ञानले मनन गर्दै छानबिछान गर्दै हेरिएकोलाई धम्म विचय भनिन्छ। धम्म विचय पनि बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। कसैलाई चरप्प टालिए जस्तो भित्रबाट चाहिँ यता ताने चाहिँ उता ताने चाहिँ मुख बटारेको छ कि भन्ने जस्तो पनि, यता तानेको छ उता तानेको छ, त्यहाँ सिक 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 भएको छ, त्यहाँ भुलुक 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 भएको छ, जस्तो भएको छ त्यस्तै भइरहेको स्वभावलाई जान्दिनुहोस्। एकपालि भुलुक्क गरिसक्यो भन्ने बित्तिकै छैन, ऊ बिग्रिसक्यो, फेरि नयाँ उत्पत्ति भइरहेको छ, बिग्रिँदैछ, नयाँ उत्पत्ति भइरहेछ। त्यो बिग्रिँदै उत्पत्ति हुँदै बिग्रिँदै उत्पत्ति हुँदै गरेको बिचमा खाली छ। खाली त्यो अनित्यको लक्षण हो, दुःखको लक्षण हो, अनात्माको लक्षण हो। योगीहरू मन बाहिर नजाओस्। जब यसरी शरीरमा स्वभाव बताउन थाल्यो भने त्यही स्वभावलाई नै हेरिरहनुपर्छ। दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, सिल्का हान्ने, बाउडिने, चरप्प आएर टाँसे जस्तो हुने, ताने जस्तो हुने, घुच्याडे जस्तो हुने, यी स्वभावहरू पनि योगीहरूमा देखिन्छन्। यिनी स्वभाव देखिए भने योगीहरूले म, मेरो, मलाई भन्नेलाई हटाएर यिनी स्वभावलाई नै अछट्ट भएको ज्ञानले जान्दै रहनुहोस्। रूपले रूपको स्वभाव बताउँछ भने मनले मनको स्वभाव बताउँछ। कोही कोही योगीहरूमा शरीरभरि पानीका साना मसिना फकुन्डा जस्तो बिर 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 फकुन्डा उठे चाहिँ उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै भए चाहिँ यिनी साना बिर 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 बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेछ, बिर हुँदै बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेको छ। हो, त्यो उत्पत्ति विनाश भइरहेकालाई राम्रो गरी मनन गर्दै जानेकोलाई धम्म विचय भनिन्छ। भगवानले यो धम्म विचयलाई पनि बोझङ्ग बोधि ज्ञान प्राप्त हुने अङ्ग हो भन्नुभएको छ। हो, यो बोधि ज्ञान प्राप्त हुने अङ्ग भइएको धम्म विचय सम्बोझङ्गलाई पनि भाविता बहुलीकता बार बार भावना गर्दिरहनु। अनि यसरी उत्पत्ति विनाशलाई हेर्दै गएर अनि त्यो ठाउँमा लोभ पनि अझै देख्न पा, अझै हेर्न पा, शरीरभरि देख्न पा भन्ने लोभ पनि नआओस्, त्यसमा द्वेष पनि नआओस्। यदि देखिएन जानिएन भनेर चित्त नबुझेको द्वेष पनि नआओस्।
लोभतिर नतान्ने, द्वेषतिर नतान्ने केलाई हेर्नुपर्छ त भन्दा, कसरी हेर्नुपर्छ त भन्दा उपेक्षामा हेर्नुपर्छ। उपेक्षा भन्नाले लोभतिर पनि छैन, द्वेषतिर पनि छैन। हो, यो उपेक्षा भन्ने धर्म पनि बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। समाधुपेक्ष बोझङ्ग सत्यते समादसेनो मुनिना समादखाता भाविता बहुलीकता। हो, यो उपेक्षा सम्बोझङ्गलाई पनि भगवानले सम्मा अखाता राम्रो गरी भन्नुभएको छ। के भन्नुभएको छ भन्दा भाविता बहुलीकता, बारम्बार भावना गरि नै रहनु। उपेक्षालाई पनि अहिले उपेक्षा भयो, फेरि पनि उपेक्षा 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 मात्रै हुनको लागि त्यसलाई पनि बारम्बार भावना गर्नु। जो योगीहरूमा उत्पत्ति विनाश हेर्दै हुनुहुन्छ भने उत्पत्ति विनाश हेर्दै गर्ने ज्ञान पनि उपेक्षाबाट नै हुनुपर्छ। राम्रो भनेर पनि नतानिकन, नराम्रो भनेर पनि नतानिकन, लोभले पनि नतान्ने, द्वेषले पनि नतानिकन उपेक्षामा रहनुपर्छ। हो, यो उपेक्षालाई पनि भगवानले भाविता बहुलीकता बारम्बार भावना गर्नुपर्छ। त्यसो हुँदा यिनी सात आचरण चाहिँ भगवानले सुब्रह्म देवतालाई पनि भन्नुभएको थियो। नान्यत्र बोझ तपसा, बोझङ्ग धर्म आचरण गर्न छोडेर अरू कामबाट चाहिँ प्राणीहरूलाई सोध्थ्यौँ, साँच्चैको सुख शान्ति भन्ने कुरा नपश्यामि देख्दिन भगवानले। यी बोझङ्ग धर्महरू राम्रो प्रकारले भावना नगरिकन साँच्चैको सुख पाउन सक्दैनन्। योगीहरू वीर्य बोझङ्ग, सती पनि बोझङ्ग, समाधि पनि बोझङ्ग, प्रीति भावना गरेको पनि बोझङ्ग, पसद्धि पनि बोझङ्ग, धम्म विजय ज्ञान पनि बोझङ्ग, त्यसमा उपेक्षा आउने पनि बोझङ्ग। त्यसो हुँदा यिनी सात प्रकारका बोझङ्ग धर्मलाई बार बार भावना गर्दै रहन पर्छ। यिनी बोझङ्ग धर्मलाई जति भावना गर्दै गयो उति बोझङ्ग धर्म, बोझङ्गका अङ्गहरू छिप्पिँदै आउँछन्। वीर्य पनि छिप्पिँदै आउँछ, सती पनि छिप्पिँदै आउँछ, समाधि पनि छिप्पिँदै आउँछ, प्रीति पसद्धि यिनी पनि छिप्पिँदै जान्छन्, ज्ञान पनि छिप्पिँदै जान्छ। लोभ दोषतिर कतैतिर नहलिकन बीचमा बसेर हेर्ने उपेक्षा पनि छिप्पिँदै आउँछ। यी बोझङ्ग धर्म छिप्पिँदै आयो भने बल्ल बलिया हुन्छन्, बलिया भयो भने क्लेशलाई मार्न सक्छन्। त्यसकारणले योगीहरू बोझङ्ग धर्मलाई राम्रो गरी भावना गर्नुहोस्। मन बाहिर नजाओस्, होस गर्नुहोस्। मन बाहिर नजाओस्। खण्डमा जस्तो जस्तो स्वभाव बताउँछ त्यही स्वभावलाई एकाग्रता भन्ने समाधि सम्मा दृष्टि, सम्मा संकल्प भन्ने यिनी प्रज्ञा, समाधि र ज्ञान लगाएर राम्रो गरे त्यसलाई हेर्नुहोस्। उत्पत्ति भयो, उत्पत्ति भएको स्वभाव, उत्पत्ति भयो भन्न नपाउँदै ऊ बिग्रिसक्यो अघि नै। हो यसरी बन्ने बिग्रिने, बन्ने बिग्रिने भइरहेको यो धर्मलाई योगीहरू राम्रो गरी ज्ञानले हेर्नुहोस्, ज्ञानले देख्नुहोस्, ज्ञानले जानिदिनुहोस्। मन बाहिर नजाओस्। मन बाहिर नजाओस्। अहिले योगीहरूलाई 7:30 बजेबाट 8:30 बजेसम्मको 1 घण्टा ध्यानको समय पुरा भयो। योगीहरू सबै खुल्ला बस्न सक्नुहुन्छ।